हेलो गाइज, गुड मर्निङ। तपाईँहरूलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ अब लामा पनि आइसक्यो, अब म पनि निस्किनु ल। लाइटर ल्याउ त यार, धुप बाल्नु पऱ्यो। लाइटर ल्याउ न।
लाइट छैन, धुप त कति भयो नबाले लाइट छैन।
लाइटर छैन रे, धुप बाल्नु पर्ने। के गर्नु साथी, अब यस्तो विश्वास गर्दैन एउटा लाइटरको पनि, यस्तो घटियाले। अगाडि भच्च गर पहिला सुरु, डाइरेक्ट ब्याक नगर, जाम हुन्छ। अलिकति मात्रै, अलिकति मात्र। अब मेरो भनेको कति 8:15को, उसको 8को छ। अब हामी लाग्न लाग्यौँ, 15-15 मिनटको ग्यापमा क्यु छ। ल हजुर, आजलाई नि आजको भिडियो नि माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। के के हुनेछ म देखाउनु प्रयास गर्नेछु। त्यतिन्जेलसम्मलाई हेर्दै गर्नुहोस् होला, अन्तिमसम्म हेरेर साथ दिनु होला हजुर। बनेपाबाट धुलिखेल जाँदैछु गाइज म चाहिँ। आज अब टायर फेर्नु छ, टायर फेर्ने रे। अब दुईवटा नयाँ टायर हाल्नु पऱ्यो अगाडि, त्यसो त झक्कास भइहाल्छ नि गाडी, जहाँ गयो नि अब रमाइलो। टायर नयाँ फेरेपछि अगाडिको दुईवटा एकदमै ढुक्कको साथ हिँड्न सकिन्छ जहाँ पनि जाँदाखेरि। नभए त अहिले त चोर पलहरू धेरै भएर लिक भएर तनाव छ। अर्को कट लागेको टायर छ भित्र टालेको, त्यो अलिकति हिँड्दाखेरि रिक्स हुन्छ। त्यसलाई अब गरौँ, बुट्टा नि सकिसकेको छ। एउटा टायर चाहिँ यस स्पेयर टायर चाहिँ के भन्छ अरे एयरलेको छ, त्यही भएर दुइटा नयाँ टायर हाल्दैन। एउटा अब पुरानो त्यो चोरपाल भएकोलाई अब राख्दैन, पछि स्पेयरलाई काम लाग्छ सक्छ। अनि अर्को भनेको यतापट्टिको चाहिँ स्पेयर राखौँ, हेरौँ। अब त गएर अब धुलिखेल गएर भेटिन्छ है गाइज। क्या दामी हुस्सो लगाएर, क्या दामी हुस यो नि त। यहाँबाट चाहिँ बाटो सही छ ल, यसो हट्दै गयो फेरि। आइपुग्यौँ हामी चाहिँ। दुइटा टायर खोलेर पर्छ। अर्को 38 पनि आउँदैछ।
अनि हाम्रो छ नि।
हजुर।
कतिको छ है भाइ कमाइ, आदि मै पठाउनु आऊ।
हुन्छ, राम्रो छ। के भन्छ अरे, अब हेरौँ, टायर नयाँ हालौँ, कतिको राम्रो छ थाहा हुन्छ। ल हेर्नुहोस्, हुस्सो लगाएर दामी सिन भइरह। अब नरेश नि आउँछ, अब टायर सायर फेर्न पऱ्यो। हेर्नु त्यो अब के छ। अब यो टायर झिक्नु पर्ने छ मेरो स्पेयर टायर, एयरलेको टायर यहाँ छ। स्पेयर टायर चाहिँ यो।
केही होइन नि, म त्यहाँ उसले भन्दै हेरेर ल्याएको। हेभी चुनुको बट्टामा छ कि यो?
एयरलेको छ, यी तार निस्केको छ, बिजोग छ। यसलाई स्पेयर राख्नु पऱ्यो होइन। यो ठिक छ, कट खाएको मात्र छ यो। अरू भने त यस्तै हो यी। राम्रो छ, टायरै टायर छ यहाँ, टायर पसलमा टायरै टायर भने। गुड इयरको छैन टायर, यसलाई हुने छैन होला नि त। ठिक छ टायर। ल कुन चाहिँ जेके टायर पनि रहेछ त।
जेके टायर छ।
कुन राम्रो हुन्छ, जेके कि अहिले यो हाल्नलाई? यसलाई भने जेके टायर छैन होइन। ल हेरौँ म कुन हुन्छ सोध्छु, बुझ्छ नि हुन्छ नि त। कस्तो दामी रहेछ ल, त्यसरी हेर्दै। भाइको घर कता?
ओखलढुङ्गा।
हँ? ओखलढुङ्गा। टायर पनि गजबको भइगयो। एकैचोटिमा टायर किन्न चाहिँ आउनु होला, नम्बर यहाँ छ है, कन्ट्याक्ट गर्दै।
नरेश दाइ नै आइपुग्नु लाग्यो। बुस फेरि गइसकेको छ, अलिअलि खाइसक्यो बुस।
दुइटै खोल्नु पऱ्यो होइन?
अँ बुस खाइसकेको छ,
स्पेयरको लागि चाहिँ
बुस खाइसक्यो। बुस पनि फेर्ने हो भने अब 2-4 दिन हप्ता दिनमा फेर्नुपर्छ बुस चाहिँ। अब भोलिदेखि यो पनि आउँछ अरे खोपसी यातायातमा, यो गाडी पनि आउँछ। जे होस् गाडी मजाले पुग्ने भयो। ल
यसमा त लिक्विड लाउनु लाग्छ जस्तो छ।
त्यसमा लिक्विड छ। मेरो अस्ति सेन्सर बिग्रियो नि एउटा
सेन्सर थियो।
सेन्सर थियो,
ए यसमा त छैन सेन्सर।
यस्तो भए चाहिँ हुँदैन, उनीहरू ड्याम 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 हानेर गर्छ नि त, निकाल्दाखेरि सेन्सर नै चिप्लो। आयो नयाँ टायर फेरि।
घर घर क्या घर घर टाढै हो भनेको नजिकै।
मेरो यहीँ हो, खोपासी नै हो, पनौती उता खोपासी थाहा छ नि, त्यतै हो मेरो। यो के गम लगाएको?
होइन मोबिल हो,
ए
लाउँदाखेरि चिप्लेर चाहिँ खाटमा दिँदैन।
ए म त नबुझेर के भने के भने। ओखलढुङ्गा कहाँनिर?
मेरो ओखलढुङ्गा भदौरे।
अँ भदौरे।
हुन्छ,
ल सही पारामा भइगयो नि। आयो अर्को गाडी नि। ल घुमाएर आउनु, घुमाएर।
त्यसको पनि नयाँ टायर नै हो।
अँ फ्ल्याट फर्किन्छ अब।
कता आयो?
तैँले आइपुग्नु भयो। कहाँ अर्काको पसल छेक्दा त अनि के छ दाइ?
के हाल छ? के हुन्छ र?
हुन्छ हुन्छ रे, के त्यहाँ राख्नुहुन्छ रे। अब हामी टायर नयाँ टायर हालेर हामी कहाँ घुम्न जाने दाइ? पोखरा कहाँ घुम्न जाने भने नयाँ टायर हालेर? भागेको छ। भयो। दाइको नि एयरलेको टायर के हो, पङ्चर भएको? एयरलेको होइन? हुस्सो लागेछ पुरै, के होला होइन? जाडो महिनाको भाइब आइरह। त्यता टायर पसल, त्यता नि टायर पसल। नरेश दाइको सुरु गरेछ काम, अब मैले निस्किनुपर्छ। यो टायर झुन्डाउँ एउटा अनि निस्किनुपर्छ। ल नरेश दाइ, काम चाहिँ सक्यो गाइज, तर अर्को काम पर्ने भयो क्या, ग्यारेज जान पर्ने भयो। जस्तो कि यहाँबाट यो टायर बाहिर निस्केको छ होइन, यतापट्टि साइडको निस्केको छैन क्या, पुरै भित्र छ क्या, आँखाले अलिक राम्रो देखिँदैन। यहाँबाट यो टायर यत्तिको बाहिर निस्केको छ होइन, यताबाट यो टायर भित्र छ क्या। अब यसलाई गएर मिलाउनु पर्ने छ। निस्किनु लाग्यो गाइस धुलिखेलबाट। अब तल जाउँ, यो टायर मिलाउनु छ, टायर बाङ्गो भयो, अब टायर मिलाएर अनि त्यसपछि लाग्नुपर्छ। ल गाइस अब उता ग्यारेजमा भेटिन्छ है। अब के गर्नु, ओआरएस मिलाउनु परेको। यहाँ चाहिँ वाइपर प्लेट पनि यहाँ बिग्रिरहेको थियो, वाइपर प्लेट पनि फेर्ने भएँ।
प्लेट बिग्रिएको रहेछ नभए चाहिँ हाम्रो
भ्यार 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 गर्छ।
अब ख्याट्याक्क।
सुमन भाइ हाम्रो मिस्त्री।
यसरी
अब एक बाल्टी पानी ल्याउनु त, हेरौँ न, चेक गरेर हेरौँ न कति हाल्दो रहेछ
वाइपरमा पानी भने कहाँ हाल्ने यसको?
भित्रबाट हालेको।
हाले होइन, अनि त्यो चलाउने हुन्छ होइन पायो सुई कस्तो दामी पुस्छ हेर्नु न।
त्यो यहाँसम्म भन्दा आउँदैन, अनि माथिसम्म चेक गर्नुपर्ने।
मैले अहिले
ल
पाल बना न अलिकति लामो,
ल हेरौँ कतिको पुस्दो रहेछ।
यो पाल
यसमा हालेर राखौँ न त्यो पुरानो ब्लेड।
एकचोटि
दुइटै एउटैमा।
वाइपर चेक गर्नु ल। भ्यार भ्यार पनि गयो नि। मजाले बनाऊ है, केही नअड्केन।
एकदम अच्छे से बनाओ, बनाओ त नि।
यता हेर्दै भाइ।
तिमीले गरिदेऊ न हो, तिमीले गरिदेऊ। यहाँबाट यहाँ ल कति फरक छ, मिलेर गरिदेऊ त। ल गरिदेऊ तिमीले। हाम्रो अक्खावाला मिस्त्री आयो। यताबाट उता अर्कोतिर खोलिँदैन फेरि।
पाउने यताको तपाईँको ऊ छ।
2 नम्बर 1 नम्बरमा
पुरो डोरी तानेर यसरी अलि मुनिबाट गर्ने हो।
इनलेट आउटलेट हेर होइन यो
अलिकति ग्याप भयो, यो ग्याप भयो भने चाहिँ
यसो सोध्छ
फेरि अलिकति गर्नु पर्यो। अब निस्किनु लगाइज, अब सक्यो काम। टायर पनि मिलाइदिएँ, ब्रेक पनि मिलाएँ, अब जानुपर्छ। ल गाइज
अब के लाग्ने हो है?
लाग्ने अब।
म त हिँडेको भने बिजुली बालेर
म त हिँडेको, वाइपर हालियो, धेरै खर्च भयो त।
खर्च धेरै गाडीमा, कमाइ समाइ छैन भने।
खै म आज हो पछि आइपुग्यो। अब खाना खाने अनि फेरि लाग्नुपर्छ। टाउको दुखेर मर्न लाग्छ म त। 12:30 बज्छ। यस्तो छ बाटोको त। पनौती आइपुग्यो, पनौती। ए गाडीको लाइन तनाव छ त खोपासी। मान्छे चाहिँ कतिजना हुनुहुन्छ खोइ?
बसमा गयो होला नि।
जानु न त, तपाईँको टाइम भइसक्यो, अब टाइम भइसक्यो जानुपर्ने
तिनजना बोकेर जानु।
हुन्छ। 51 भइसक्यो, त्यसलाई 35 भेट्यो, 50 1 मिनट बढी गइसक्यो
दाइ यसलाई बोल्टो हाल्नु न।
तल 35 भेटे।
त्यसलाई। अब के गर्नु, हिरो बन्ने बस्ने हो, चिल्लो बनेर बस्यो यहाँ। अर्को ड्राइभर यहाँ छ,
तिनजना भयो दाइ, जानु जानु दाइ, बल खान तिनजना भइसक्यो।
नरेश दाइले अटो चलाउनु भयो। अब
त्यो यसमा क्लच हुन्छ, क्लच हो।
क्लच हुँदैन त अनि, क्लच नभइकन गियर हाल्छ त अनि कस्तो
ब्रेक हो त्यो, ब्रेक
गियर कहाँ छ नि खै?
उयो भयो, यो गियर उयो
निद्रा गियर खोइ भने क्या? गियर कहाँ छ भने क्या बुढा? गियरै छैन नि यसमा।
गियर उतापट्टि हो क्या, घेटाक घेटाक गरेर हान्ने हो क्या।
चारजना भयो बलखाली चारजना भयो।
खै
ए म जाने, म जाने, जाने।
चारजना बोकेर जान्छस्?
ओ लामाहरू जाँदा जान्छ।
सिसा सिसा।
यो आज के हो र?
सिटमा राखेको थिएँ, झोला सानो थाहा छ अस्ति।
त्यो आमालाई थाहा, झ्यालमा दिनु त छाता आउँछ र आमालाई।
मेरो जम्मै पछाडिपट्टि अलिकति सिपु गर्छ त्यहाँतिर थियो, त्यसमा त्यो हजुर बस्ने सिट पछाडि राखेको थिएँ अस्ति हिजो अस्ति।
खोइ तिम्रो ल्याउन। दुईजना तिनजना छाता।
हेलो गाइज, म त खोपासीबाट हिँडेको, एक्लै भयो नि, कोही छैन। हेरौँ बाटोतिर मान्छे भेटिन्छ कि। अब यहाँ तिनवटा गाडी थुप्रिनु भयो, त्योभन्दा बेस्ट बरु एक्लै अब खाली भए पनि जाने। बिजुली चम्किरहेछ, तनाव पो पर्छ त हो। पानी पऱ्यो भने, पानी पऱ्यो त केही छैन, बिजुली चम्क्यो भने डर लाग्छ बिजुली गाडीमा। फेरि एकैचोटि माथिबाट फुल चार्ज गरिदियो भने हुन त त्यस्तो केही हुँदैन, तै पनि डर चाहिँ लाग्छ हो। ल गाइज, म चाहिँ खोपासीबाट खाली भयो भने हिँडिरहेको छु। अब यस्तै हो, मान्छे भयो भने नभए पनि आफ्नो टाइम भएपछि हिँड्नु पऱ्यो। आज वाइपर फेरेको कति आनन्दसँग पानी सोच्दो रहेछ है यसले त एकै सर्टमा। हाम्रो खोपासी जाने बाटो हो भने
अँ, खोपासी जाने हाम्रो खोपासी, राम्रो खोपासी होइन दाइ।
हो इन्द्रेणी।
यता घाम लाग्ने, उता पानी पर्ने, यता अँधेरो, उता उज्यालो।
वाइपरको साउन्ड पनि आउँदैन अहिले त, साउन्ड पनि आउँदैन अहिले त। अस्ति ब्यार ब्यार गर्थे
अँ।
साथीहरू। अब त म त एक्लै पो परेँ त, जाने कोही छैन। पनौतीबाट हुन्छ मान्छे चाहिँ, के गर्नु साथी, कहिलेकाहीँ यस्तै हो। प्रायः यो समयमा मान्छे पनि हुँदैन, 5:45 भयो हुन चाहिँ। अब आज अब धेरै गाडी पनि छ, भोलिदेखि बल्थली के छ, बल्थलीबाट जाँदा अलिकति के होला के भन्ने आश हो।
गरिदिने हो बिना काममा मेरो भिडियो युट्युबमा हाल्ने अन्त होला। एउटा चाहिँ मुखै छ होला यहाँ, यहाँ सिसामा देखाइदिनु न तिमी।
अर्को म्याम यहाँ चाहिँ मसक्क मस्को।
ए जाम जाम भइसक्यो।
अह
ओइ बना मेरा भाइ।
पनौतीमा बत्ती छैन आज भने, किन बत्ती गयो होला? यहाँ छ ढुङ्खरको गाडी एउटा, म छु लास्ट टिप। अब गएर घर जानुपर्छ, लास्ट टिपै यो 7:10 भयो, अब हिँड्नुपर्छ। मान्छे एक दुईजना होला अनि हिँड्नुपर्छ। सक्यो गाइज आजको नि टिप। आज 68 किलोमिटरको रहेछ 30% चार्जले। अब हिसाब सिसाब गरियो, अब बुझाइन्छ, अनि त्यसो लाग्नुपर्छ घरतिर। ल गाइज, अब लाग्नुपर्छ, चाँडै जाउँ भनेको 8 बज्न लागिसक्यो। सधैँ यस्तै हुन्छ, के गर्नु, ठिकै छ, बिजी हुनुपर्छ लाइफमा, प्रगति हुन्छ नि। ल टायर चाहियो भने हामीलाई सम्पर्क गर्नु होला। यहाँ टायर चाहिँ सेकेन्ड ह्यान्ड टायर
जम्मा 100 100 रुपियाँ।
100 100 रुपियाँ रे। गाडी साडी चार्ज गरियो, धुलै धुलो छ है गाडी चाहिँ। दाइको के कसो भयो आजको दिन?
आज दिन तेरो मेरो उही त नि भाइ,
सँगै गयो, करेन्टले झुन्डाउनु फेरि।
लामो घर भइसकेको छ क्या।
खै त्यो किन त्यसरी राखेको क्या, त्यो छुट्याइदिनु हुन्छ नि बरु। भइसक्यो।
भएको यो।
अँ जोड्नु। यो चाहिँ घरमा जोड्ने चार्जर हो। यसो गरेपछि एकैचोटि घुसाएपछि भयो।
भन्नुहोस्।
हरियो बत्ती बल्यो, भयो।
बोल्यो।
अब हामी तिनवटा गाडी आयौँ, अरू आउनु बाँकी छ। अब बिस्तारो हिसाब सिसाब बुझाइन्छ अनि गइन्छ।
हो चाहिँ यहाँ त्यो तारले भने तारले तार रहेछ।
के लिएको रगत त हाल्छ छैन, के त भएको छैन। हिँड्यो गाइज, राति अँध्यारोमा 9:30 9:45 भयो। दुईजना लखर लखर अब हल्का फुल्का मिटिङ भनौँ न, त्यो सक्यो, अब लाग्यो। ल त्यो इन्जेलसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद होइन, माया गरिदिनु भयो। अब भोलि पनि आउँछ नयाँ ब्लग।
सब्सक्राइब गरिदिनु होला, अनि त्यो के अरे बेल के भन्छ होला, बेल आइकनमा टिङ्ग गरिदिनु होला।
बेल आइकन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् त हजुर, आजलाई यति नै,
चिसो चिसो बेलुकाको मौसम,
भोलि भेटौँ न। ल
सबजना ज्याकेट लाएर हिँड्नु होला बेलुका, होइन?
तपाईँ चाहिँ किन नलागेको?
ज्याकेटै छैन, पैसा छैन।
म किनिदिनु ल। ल गाइज, आजलाई यति नै, हस् त भोलि भेट्छु।